अब आज शिक्षकहरूको जुलुस छ।
अधिकार सम्पन्न बनाउन आवश्यक छ। संविधानले मावि तहसम्म निशुल्कको सुनिश्चितता गरेको छ। मावि तहसम्मको लागि आवश्यक शिक्षक र विद्यालय कर्मचारी दरबन्दी, मसलन्द, भौतिक पूर्वाधार लगायतका सम्पूर्ण जिम्मेवार राज्यले वहन गर्नुपर्दछ। अहिले आवश्यक शिक्षक दरबन्दी लगायतका कुराहरूको अभावमा शुल्क उठाउन विद्यालयहरू बाध्य छन्। उक्त बाध्यकारी परिस्थितिको अन्त्य हुन आवश्यक छ। निशुल्क नाम मात्र नभई यथार्थमै निशुल्क गरिनुपर्दछ। कुनै पनि ऐन संसदबाट पारित भएको मितिबाट मात्र लागू हुन्छ, तर यो विधेयक भूत प्रभावी हुने ढङ्गबाट ल्याइएको छ, जुन कानुन निर्माणको मान्यता विपरीत छ। यदि यो मान्यता स्थापित भए आगामी दिनमा अरू पनि भूत प्रभावी थुप्रै विधेयक नबन्ला भन्न सकिँदैन। त्यसैले 2075 साल चैत्र 4 गते प्रसङ्ग पूर्णत खारेज गरी शिक्षकलाई पूर्ववत रूपमा निवृत्तिभरणको व्यवस्था हुनुपर्दछ। विधेयकमा शिक्षकको निम्ति शैक्षिक योग्यता बढाइएको छ। योग्यता बढाइए झैँ शिक्षकको पारिश्रमिक पनि बढाउनु पर्छ। आधारभूत तहको लागि स्नातक तह भए त्यही अनुसार शाखा अधिकृत सरहको तलबमान निर्धारण गर्नुपर्छ। त्यस्तै मावि तहको लागि स्नातकोत्तर भए उपसचिव सरहको तलबमान निर्धारण गर्नुपर्दछ। शिक्षाको सबभन्दा महत्त्वपूर्ण र तल्लो जग पूर्व प्रावि तहमा कार्यरत शिक्षकलाई विधेयक शिक्षकको दर्जा नै दिएको छैन। विधेयकमा शिक्षकको दर्जा नै दिएको छैन इसिडी शिक्षकहरूलाई, जुन अत्यन्त आपत्तिजनक छ। पूर्व प्राथमिक तहको शिक्षकलाई सहयोगी कार्यकर्ता मात्र नभनी जिम्मेवारी समेत श्रम ऐन अनुसार हुने भनी पन्छाइएको छ। त्यो तहलाई पनि शिक्षा विधेयकमै समेट्नु पर्दछ, शिक्षककै दर्जा दिनुपर्छ। विधेयकमा शिक्षकको राजनीति र मौलिक अधिकार मात्र नभई मानव अधिकार समेत हनन गर्न खोजिएको दफाहरूप्रति यो सङ्घ आपत्ति व्यक्त गर्दछ। नेपाल शिक्षक सङ्घले विधेयकको विरोधमा असोज 3 गतेदेखि अनिश्चितकालीन विद्यालय बन्द आह्वान गरी काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेको छ। आन्दोलनप्रति यो सङ्घ विमति नजनाए पनि अनिश्चितकालीन शब्दप्रति विमति जनाउँदै विद्यार्थीको पढ्न पाउने नैसर्गिक अधिकारको सम्मानका साथ आन्दोलनबाट भएको पठन पाठनको क्षतिपूर्ति गर्ने सुनिश्चितता हुन आवश्यक छ। नेपाल क्रान्तिकारी शिक्षक सङ्घ हाल असोज 4 देखि 6 सम्म विधेयकबारे जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न जिल्ला समितिहरूलाई सूचित गर्दछ। ज्ञानसागर प्रजापति अध्यक्ष। र हामीले तय गरेको कार्यक्रम अनुसार आज हामी सडकमा आउनुको अर्थ हाम्रो अध्यापन गरी आजसम्म जिम्मेवारी पुरा गरेका छन्, तर शिक्षकलाई दिने पेसागत हक हितका कुराहरूमा राज्य भाग्न खोजेको छ र भाग्ने अवस्थामा छ। शिक्षाबाट राज्य भाग्ने अवस्थामा छ। त्यसैले हामीले नभागोस् भन्ने चेतावनी अनि खबरदारीका साथ आजको यो कार्यक्रम आयोजना गरेका हौँ। र म विलम्ब नगरिकन आजको यस
सङ्घीय नेपाल सरकारले सङ्घीय संसदमा भर्खरै केही दिन अगाडि दर्ता गरेको विद्यालय शिक्षा विधेयक 2080 को विरुद्धमा शिक्षक आन्दोलनका निमित्त यहाँ सहभागी भइरहेका छौँ र कार्यक्रममा नेपाल क्रान्तिकारी शिक्षक सङ्घका आदरणीय केन्द्रीय अध्यक्षज्यू लगायत नेपाल क्रान्तिकारी शिक्षक सङ्घका विभिन्न तहका पदाधिकारी साथीहरू र हाम्रो यो आन्दोलनको र्यालीमा सहभागी हुनुहुने सम्पूर्ण नेपाल क्रान्तिकारी शिक्षक सङ्घ र अन्य विभिन्न शिक्षक सङ्घ सङ्गठनमा आबद्ध साथीहरूलाई म कार्यक्रमको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज हामी सङ्घीय सरकारले सङ्घीय संसदमा शिक्षा विधेयक जुन दर्ता गरेको छ त्यो शिक्षा विधेयक हामीले हेऱ्यौँ।
र त्यो शिक्षा विधेयक अत्यन्त आपत्तिजनक र शिक्षकहरूलाई अनावश्यक ढङ्गले नियन्त्रण गर्ने र देशको सामुदायिक शिक्षालाई ध्वस्त बनाउने किसिमबाट त्यसमा विभिन्न कुराहरू समावेश भएकोले हामीले त्यसमा विरोध जनाएका छौँ। र नेपाल क्रान्तिकारी शिक्षक सङ्घले उक्त शिक्षा विधेयकमा रहेका आपत्तिजनक विषयवस्तुलाई नेपाल सरकारको ध्यानाकर्षण गर्ने र सङ्घीय संसदबाट उक्त शिक्षा विधेयक संशोधन बिना पारित भएमा शिक्षक साथीहरूलाई मान्य नहुने कुरा हामीले जानकारी गराएका छौँ प्रेस विज्ञप्ति मार्फत पनि। र अहिले देशैभरका शिक्षक साथीहरू यो शिक्षा विधेयकको विरुद्धमा आन्दोलनरत हुनुहुन्छ। आज हामी यो भक्तपुरमा जिल्ला प्रशासन कार्यालयलाई मार्फत हाम्रो ध्यानाकर्षण शिक्षा विधेयकमा रहेका विभिन्न कुराहरू जुन अत्यन्त आपत्तिजनक छन् र शिक्षा क्षेत्रलाई ध्वस्त बनाउने माफियाहरूले अर्थात् भनौँ विदेशी शक्तिहरू समेतको चलखेलमा उक्त विधेयक दर्ता भएको अनुमान हामीले गरेका छौँ। र त्यो विधेयकमा नेपाल सरकारले जबसम्म संशोधन गर्दैन तबसम्म त्यो शिक्षा विधेयक संसदबाट पारित हुनु हुँदैन भन्ने पक्षमा देशभरका शिक्षकहरू आज आन्दोलनमा उत्रिनु भएको छ। र आज हामी नेपाल क्रान्तिकारी शिक्षक सङ्घको नेतृत्वमा जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबलाई जिल्ला प्रशासन कार्यालयमा गई ज्ञापन पत्र बुझाउनेछौँ र त्यो ज्ञापन पत्र नेपाल सरकारसम्म पुगोस् भन्ने आह्वान हामी गर्न चाहन्छौँ। र यसरी पटक पटकका सरकारले श्रमजीवी शिक्षकहरूको हक हित र पेसालाई मर्यादित बनाउनुको सट्टा यसलाई अवहेलना गर्ने र शिक्षकहरूले पाउँदै आएका सेवा सुविधाहरू र शिक्षकको सरुवा बढुवादेखि लिएर नियुक्तिसम्मका प्रक्रियामा शिक्षकहरूमाथि जुन भेदभाव, जुन विभेद गरेको छ त्यसमा हाम्रो आपत्ति रहेको छ। अहिलेको शिक्षा विधेयकमा धेरै लामो समयपछि आएको यो विधेयक, जुन विधेयक कानुन बनेपछि हामी शिक्षकहरूले त्यसलाई पालना गर्नुपर्ने हुन्छ र हामीले पालना गरेनौँ भने हाम्रो जागिर समेतको कुनै ग्यारेन्टी हुने छैन। यसकारण त्यो विधेयकलाई अहिले हामीले संशोधन गराउन सकेनौँ भने, त्यो विधेयकलाई हामीले परिवर्तन गराउन सकेनौँ भने हाम्रो भविष्य, शिक्षकहरूको भविष्य अन्यल हुनेछ। र जब शिक्षकहरूको भविष्य नै अन्यल हुन्छ भने अनि विद्यार्थीहरूको भविष्य कसरी सुरक्षित हुनेछ र हाम्रा बालबालिकाहरूले कसरी पठन पाठन गर्नेछन्? जब एउटा शिक्षकको मनोबल गिर्नेछ, एउटा शिक्षक अहिले पनि पीडित छ, अहिलेकै नियम अहिलेकै ऐन कानुनले पनि शिक्षकहरूलाई विभेद गरेको छ। निजामती कर्मचारीहरूले पाएको सुविधा शिक्षकहरूले पाएका छैनन्। निजामती कर्मचारीहरूले पाउने सेवा सुविधा जुन राज्यले व्यवस्था गरेको छ त्यो शिक्षकहरूलाई छैन। तर राज्यको मान्यतामा शिक्षा, निजामती, सुरक्षा यी सबै राज्यका अङ्गहरू हुन् र राज्यले केन्द्रबाट यसलाई बराबर रूपमा, समान रूपमा हेर्नुपर्दछ। देशको स्रोत र साधनले भ्याएसम्म समान रूपमा सुविधा हुनुपर्दछ भन्ने शिक्षकहरूको बारम्बारको माग छ। र शिक्षकहरूलाई जुन यो पीडित बनाउने काम, शिक्षकका पनि अनेक तह छन्, त्यो तहमा काम गर्ने शिक्षकहरूको कुनै कामको ग्यारेन्टी नहुने र शिक्षकहरूलाई अनेकौँ प्रकारका चाहिँ पदमा विभाजन गरेर राज्यले जुन विभेद गरेको छ, अब राज्यले त्यसलाई कानुन बनाएर शिक्षकहरूमाथि ठुलो भेद गरेर अब शिक्षकहरू आफ्नो पेसामा रहन नसक्ने र अनावश्यक नियन्त्रण गर्ने जुन सरकारको योजना हामीले देखेका छौँ त्यसको हामी घोर विरोध गर्दछौँ। र देशैभरका शिक्षकहरू अहिले कतिपय विद्यालयहरूमा पठन पाठन ठप्प छ, पठन पाठन बन्द गरेर शिक्षकहरूलाई यो घाममा, जुलुसमा, यो र्यालीमा सहभागी हुन आफ्नो मनोभावना, आफ्नो मनको इच्छा होइन। यदि यो विधेयक पारित भयो भने हाम्रो देशको सामुदायिक शिक्षा ध्वस्त हुनेछ। यदि सामुदायिक शिक्षा ध्वस्त भएर निजी शिक्षालाई प्रोत्साहन गर्ने हो भने देशको भविष्य शिक्षासँग जोडिएका विषयवस्तुहरू सबै अन्यलमा हुनेछन् र जब शिक्षा ध्वस्त हुनेछ तब देशको भविष्य बर्बाद हुनेछ। यसैले हामी सरकारलाई बेलामा खबरदारी गर्न चाहन्छौँ। नेपाल सरकारले कसको लहलैमा लागेर, कोसँग सल्लाह गरेर कसरी यो शिक्षा विधेयकलाई ल्यायो? शिक्षकहरूको त्यसमा सहभागिता छैन। शिक्षकहरू, आम शिक्षकहरू एकातिर छन्, तर सरकारले निजामती कर्मचारीहरू र केही विज्ञहरूसँग सरसल्लाह गरेको न्युमा जुन शिक्षा विधेयक प्रस्तुत गरेको छ त्यसमा नेपाल क्रान्तिकारी शिक्षक लगायत देशका सम्पूर्ण शिक्षक सङ्घ सङ्गठनहरू अहिले त्यसको विरुद्धमा आन्दोलन गरिरहेका छन्। र आज हामीले त्यो शिक्षा विधेयकलाई संशोधन गर्न सरकारलाई दबाब दिने उद्देश्यले यो कार्यक्रम गरेका छौँ। हामीलाई पठन पाठन बन्द गर्न कुनै रहर छैन। विद्यार्थीहरूको भविष्यमाथि शिक्षकहरू अत्यन्त संवेदनशील छन्। हाम्रा नानीहरूको पढाइप्रति, हाम्रा बालबालिकाहरूको शिक्षण क्रियाकलापप्रति हामी अत्यन्त संवेदनशील छौँ। तर हामीले अहिले जुन पठन पाठनलाई के रोकेका छौँ, यो पनि पछि हाम्रै विधामा, सार्वजनिक हिउँदे विधामा, कुनै विधामा समायोजन गर्ने गरी हामीले यो अहिलेको पठन पाठनलाई रोक्न हामी बाध्य भएका छौँ।
र हामी आन्दोलनमा छौँ र नेपाल क्रान्तिकारी शिक्षक सङ्घले यो आन्दोलन एउटा टुङ्गोमा नपुगुन्जेलसम्म यसको नेतृत्व पनि गरिरहनेछ। र आजको यो र्यालीमा सहभागी भएर शिक्षा विधेयकलाई संशोधन गर्न सरकारलाई बाध्य पार्ने यो गैर जिम्मेवार सरकार न महँगी नियन्त्रण गर्छ, न कुनै पनि श्रमजीवी पेसागत सङ्घ सङ्गठनको हितमा यो सरकार छ। खालि विदेशीको इसारामा, केही विज्ञका नाउँमा, आफ्ना पार्टीका कार्यकर्ताहरूको इसारामा जुन सरकारको रवैया छ, यो देशभरका आम शिक्षकहरूलाई चित्त बुझेको छैन र शिक्षकहरू एउटा संवेदनशील पेसा र विषयमा आबद्ध छन्। हचुवामा आफ्नो सुविधाका निमित्त, हचुवामा आफ्नो फाइदाको निमित्त शिक्षकहरू कहिले पनि अगाडि बढ्दैनन्। यो कुरा हामी सबैलाई जानकारी पनि गराउन चाहन्छौँ। र अहिले जुन विधेयक कानुनको रूपमा आउँदैछ, त्यो कानुन बन्यो भने नेपालको सामुदायिक शिक्षालाई ध्वस्त बनाउने जुन योजनाबाट यो शिक्षा विधेयक आएको हामीले देख्यौँ, सरकार पनि यसमा लाचार छ, सरकारले पनि यसको अध्ययन गरेको छैन। हामी सरकारको कान समाउन चाहन्छौँ, सरकारको आँखा खोल्न चाहन्छौँ र यो विधेयकलाई शिक्षकहरूसँगै सरसल्लाह गरेर शिक्षकहरूकै आबद्धतामा यो विधेयकलाई सरकारले संशोधन गरोस् र यो विधेयकलाई सबै जनतालाई मान्य हुने खालको विधेयक संसदमा प्रस्तुत होस्। कानुनप्रति हाम्रो आपत्ति होइन, हामी कानुनलाई मान्छौँ, तर त्यो कानुनमा भएका गलत कुराहरूलाई हटाउनु पर्दछ भन्ने जुन हाम्रो माग, एउटै माग रहेको छ, यसमा देशभरका शिक्षकहरू एकत्रित हुनुहुन्छ भन्ने विश्वासका साथ आजको यो र्याली त्यो आन्दोलनको एउटा सिलसिलाको एउटा प्रमुख विषयवस्तु हो भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र यो शिक्षा विधेयकमा सरकारले जबसम्म संशोधन गर्दैन, त्यसलाई शिक्षक मैत्री अर्थात् विद्यालयको शिक्षालाई उत्कृष्ट बनाउने, त्यसलाई उन्नत बनाउने, त्यसलाई समृद्ध बनाउने दिशामा जबसम्म यो विधेयक प्रस्तुत हुँदैन तबसम्म त्यसको विरोध हामी गरिरहनेछौँ। र आजको र्यालीको मुख्य उद्देश्य त्यो भएको कारणले यसमा सहभागिताको निमित्त म सबैलाई आह्वान पनि गर्न चाहन्छु र तपाईँहरूको सहभागिताको निमित्त हार्दिक आभार प्रकट पनि गर्न चाहन्छु। धन्यवाद।
न्यायचितमा पुरा गर, पुरा गर, शिक्षकहरूको मौलिक तथा राजनीतिक अधिकार कायम गर, पूर्व प्राविको जनशक्तिलाई शिक्षकको दर्जा देऊ, साबिकको निवृत्तिभरण कायम गर, योगदानमा आधारित निवृत्तिभरण खारेज गर, देश र जनताको हितमा राजनीति गर्न पाउनै पर्छ, कक्षा 12 सम्मको शिक्षा निशुल्क र अनिवार्य गर, विश्वविद्यालय शिक्षा निशुल्क गर, शिक्षामा लगानी 24% पुर्याऊ, राष्ट्रिय स्तरको एसईई परीक्षा कायम गर, राहत शिक्षकहरूलाई 100% कोटा कायम गर, विद्यालयमा कर्मचारी दरबन्दी सिर्जना गर, निजामती कर्मचारी सरह शिक्षक र कर्मचारीहरूलाई सेवा सुविधा कायम गर। यी बाहेक हामी शिक्षकहरू राजनीतिक प्राणी भएकोले हामीले यहाँ हाम्रो राजनीतिक भन्दा पनि हाम्रो राष्ट्रभक्ति नाराहरू पनि हामीले लगाउनेछौँ। देशघाती एमसिसी सम्झौता खारेज गर, एसपीपी साझेदारी खारेज गर, राष्ट्रघाती नागरिकता ऐन खारेज गर, नागरिकता विधेयकमा प्रमाणीकरण खारेज गर, युक्रेनमा अमेरिकी हस्तक्षेप बन्द गर, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भ्रष्टाचारीहरूलाई कारवाही गर, नेपाल क्रान्तिकारी शिक्षक सङ्घ जिन्दाबाद। यी नाराहरू लगाई हामी अहिले यो हाम्रो जुलुस सुरु गर्नलाई म दुई लाइनमा बसी हामी अनुशासित भई अगाडि बढ्नु हुनको लागि।
क्रान्तिकारी शिक्षक संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल क्रान्तिकारी शिक्षक संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कारबाही गर, कारबाही गर, कारबाही गर।
विश्वविद्यालय शिक्षा निःशुल्क गर, विश्वविद्यालय शिक्षा निःशुल्क गर, पुर्याऊ, शिक्षामा लगानी 24% पुर्याऊ, राष्ट्रिय स्तरको एसई परीक्षा कायम गर, राष्ट्रिय स्तरको एसई परीक्षा कायम गर, राहत शिक्षकहरूलाई 100% कोटा कायम गर, राहत शिक्षकहरूलाई 100% कोटा कायम गर। विद्यालयमा कर्मचारी दरबन्दी सिर्जना गर। विद्यालयमा कर्मचारी दरबन्दी सिर्जना गर। विद्यालयमा कर्मचारी दरबन्दी सिर्जना गर।
राष्ट्रिय स्तरको एसईई कायम गर। राष्ट्रिय स्तरको एसईई कायम गर। शिक्षामा लगानी 24% सुनिश्चित गर। शिक्षामा लगानी 24% सुनिश्चित गर।
राष्ट्रिय स्तरको एसईई परीक्षा कायम गर। राहत शिक्षकहरूलाई 100% कोटा कायम गर। राहत शिक्षकहरूलाई 100% कोटा कायम गर। राहत शिक्षकहरूलाई 100% कोटा कायम गर। विद्यालय कर्मचारीको दरबन्दी सिर्जना गर। विद्यालय कर्मचारीको दरबन्दी सिर्जना गर। निजामती कर्मचारी शिक्षक कर्मचारीलाई सेवा सुविधा कायम गर। निजामती कर्मचारी
देश र जनताको हितमा राजनीति गर्न पाउनै पर्छ। देश र जनताको हितमा राजनीति गर्न पाउनै पर्छ। विश्वविद्यालय शिक्षा निःशुल्क गर। विश्वविद्यालय शिक्षा निःशुल्क गर। शिक्षामा लगानी 24% पुर्याउनै पर्छ।
जनताको पढ्न पाउने अधिकार सुनिश्चित गर। जनताको पढ्न पाउने अधिकार सुनिश्चित गर। शिक्षामा व्यापारीकरण बन्द गर। शिक्षामा व्यापारीकरण बन्द गर। शिक्षामा माफियाकरण बन्द गर। शिक्षामा माफियाकरण बन्द गर।
नेपाल क्रान्तिकारी शिक्षक संघ जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। आर्थिक अपराधीहरूलाई कारबाही गर। कारबाही गर, कारबाही गर। आर्थिक अपराधीहरूलाई कारबाही गर। कारबाही गर, कारबाही गर।
कायम गर।
नीति राम्रो होस् र सम्पूर्ण देशको शिक्षा नीति सुधार भई देश विकासमा टेवा पुगोस् भनेर तसर्थ हामी आज भेला भएका छौँ। र यस विरोध र्याली कार्यक्रममा सम्बोधन गरिदिनु हुन म नेपाल क्रान्तिकारी शिक्षक सङ्घ भक्तपुर जिल्ला समितिका अध्यक्ष गणेशराम थुसा सरलाई अनुरोध गर्दछु।
शिक्षकहरूले गर्न पाउने संविधान प्रदत्त मौलिक र राजनीतिक अधिकार समेत अहिलेको प्रस्तुत शिक्षा विधेयकले खोस्न लागेको छ। र दोस्रो कुरो, शिक्षकहरूमा विभेद गरिएको छ। साबिक शिक्षकहरूलाई जसरी निवृत्तिभरणको बन्दोबस्त थियो र छ, र नयाँ शिक्षकहरू जो 75 साल चैत्र 5 गतेपछि नियुक्ति भएका शिक्षकहरूले पनि पाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यस्तै गरिकन शिक्षकहरूको जुन शिक्षाको जगको रूपमा रहेको बाल विकास केन्द्र अथवा इसिडीका शिक्षकहरूलाई एउटा शिक्षक समान दर्जा दिइएको छैन र शिक्षक अनुदानको रूपमा केही रकम छोडेर श्रम ऐन अनुसार तलब खुवाउनुपर्छ भनेर शिक्षा ऐनमा बन्दोबस्त गर्न खोजेको छ। त्यसको हामी घोर आपत्ति गर्दछौँ। जसरी शिक्षकहरूलाई दरबन्दी सिर्जना गरिएको छ, त्यसरी नै बाल विकासका सहयोगी कार्यकर्ताहरूलाई पनि शिक्षक योग्यता अनुसारको शिक्षक दरबन्दी कायम गरिकन शिक्षकको रूपमा दर्जा दिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसै गरिकन विद्यालय कर्मचारीहरूलाई स्थानीय निकायमा को शिक्षा स्थानीय निकाय मार्फत बन्दोबस्त गर्नुपर्ने भनिएको छ। त्यसमा सरकारी निजामती स्वसरह दरबन्दी सिर्जना गर्ने विद्यालय शिक्षकहरूलाई कर्मचारीहरूलाई पनि तलब र सेवा सुविधा बन्दोबस्त गर्नुपर्ने भन्ने हाम्रो धारणा रहेको छ। र यसरी शिक्षकहरूका यावत समस्याहरू छ, न्यायोचित समस्या छ र शिक्षकहरूले पाइरहेको सेवा सुविधा समेत कटौती गर्न लागेको छ। त्यसमा नेपाल क्रान्तिकारी शिक्षक सङ्घ शिक्षकहरूको समस्यामा चुप लाएर बस्न सक्दैनौँ र यसको निमित्त हामी पनि सङ्घर्षरत छौँ। र शिक्षकहरू हाम्रो सङ्घर्ष गर्ने तौर तरिकामा केही भिन्नता छ, आपत्ति छ। हामी अनिश्चितकालीन विद्यालय बन्दको विपक्षमा छौँ र शिक्षकहरूको न्यायोचित मागमा हामी एकबद्धता जाहेर गर्दछौँ र हाम्रो मागहरू हामी अहिले जिल्ला प्रशासन मार्फत हाम्रो ज्ञापन पत्र दिनेछौँ र यसरी विभिन्न चरणबद्ध रूपमा हाम्रो आन्दोलन जारी रहने प्रतिबद्धता प्रकट गर्दै साथीहरूलाई अहिले हामी ज्ञापन गर्नको निमित्त हामी नेपाल क्रान्तिकारी शिक्षक सङ्घका केन्द्रीय अध्यक्ष ज्ञानसागर प्रजापतिको नेतृत्वमा हामी निम्न साथीहरू त्यहाँ जिल्ला प्रशासन कार्यालयमा जानेछौँ। चक्रबहादुर चाकथु, अम्बिका न्यानचाइ, घनश्याम खड्का, नारायण प्रसाद दुलाल, कृष्ण प्रसाद छुस्याकी, रोशनराज तुइती, दीपक माक। हामी यसरी विभिन्न नगर समितिका अध्यक्षहरू र संयुक्त परीक्षा समितिका अध्यक्ष, आधारभूत विद्यालय समितिका अध्यक्ष र जिल्ला अध्यक्ष म स्वयं गणेश राम प्रसाद पनि यसमा सहभागी हुनेछ। हामी त्यहाँ ज्ञापन पत्र दिन्छौँ र त्यहाँबाट आइसकेपछि हामी आफ्नो धारणाहरू यहाँहरू सामु सार्वजनिक गर्छौँ। केही समय तपाईँहरूले यो अरू विषयमा यहाँ उद्घोषक मित्रलाई माइक हस्तान्तरण गर्दै हामी अगाडि।
नमस्कार, म नेपाल क्रान्तिकारी शिक्षक सङ्घको केन्द्रीय अध्यक्ष। सबभन्दा पहिले यहाँलाई भक्तपुर जिल्लामा हामी हार्दिक स्वागत गर्छौँ है। अब एकचोटि सबै साथीहरूको परिचय। हस्, बागेश्वरी माविमा कार्यरत छु र अहिले केन्द्रीय समितिको अध्यक्षको जिम्मेवारी वहन गर्दैछु। अनि
म गणेश राम प्रसाद, म नेपाल क्रान्तिकारी शिक्षक सङ्घ भक्तपुर जिल्ला समितिको अध्यक्ष अनि गणेश माविमा कार्यरत छु।
चक्रबहादुर सागरले, नेपाल क्रान्तिकारी शिक्षक केन्द्रीय कोषाध्यक्ष, आफ्नो सञ्चालनमा
बसेरै भन्नुभयो।
नमस्ते, म अम्बिका नेजी, म नेपाल क्रान्तिकारी शिक्षक सङ्घ केन्द्रीय सदस्य, म बासु माविमा कार्यरत छु।
नमस्ते, म रोशन राज तुइतुई, शारदा मावि सङ्घको शारदा माविमा कार्यरत छु। म सङ्घ प्रचार समितिको अध्यक्ष।
नमस्कार, म नारायण प्रसाद दुलाल, क्रान्तिकारी शिक्षक सङ्घ चामनारायण नगर समितिको अध्यक्ष, पञ्चकन्या माविको प्रवक्ता।
नमस्कार, म कृष्ण प्रसाद सुस्याती, शान्तिनिकेतन मावि सिपालु शिक्षक।
नगरपालिका वार्ड नम्बर 9 को देवी माध्यमिक विद्यालयमा कार्यरत छु र म नेपाल क्रान्तिकारी शिक्षक सङ्घको भक्तपुर जिल्ला समितिको
आधारभूत विद्यालयको प्रधानाध्यापक र साथसाथै आधारभूत विद्यालय समिति भक्तपुरको अध्यक्ष।
नमस्कार, म गोपाल सिंह गोसाई, नेपाल क्रान्तिकारी शिक्षक सङ्घ काभ्रे जिल्ला समितिको सचिव।
बोजू, नेपाल मजदुर किसान पार्टी भक्तपुर जिल्ला समितिको उपाध्यक्ष, चामनारायणको अध्यक्ष।
नमस्कार, म सहायक प्रजिअ।
सबैजनालाई स्वागत छ। मेरो नाम रोशनी कुमारी श्रेष्ठ, खास घर मेरो दैलेख पुरानो बजार माइती, अहिले बसाइ चाहिँ मेरो यहाँ शङ्खधर चोक नजिकै सूर्यविनायक नगरपालिका वडा नम्बर 3 मा पर्छ। म चाहिँ बागलुङको प्रमुख जिल्ला अधिकारीबाट यहाँ सरुवा भएर आज मात्रै हाजिर भएको छु। हस्, धन्यवाद।
सफल कार्यकालको शुभकामना सहित हाम्रो यो मागलाई यहाँले सम्बन्धित निकायमा पुर्याइदिनु हुनेछ भन्ने विश्वासका साथ यो ज्ञापन पत्र हजुरलाई बुझाउन गइरहेको छु। हाम्रो ज्ञापन पत्र यस प्रकार छ। नेपाल सरकार प्रधानमन्त्रीको कार्यालय सिंहदरबार काठमाडौँ, शिक्षा विज्ञान प्रविधि मन्त्रालय सिंहदरबार काठमाडौँ मार्फत श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय भक्तपुर महोदय, उपरोक्त सम्बन्धमा नेपाल सरकारले संसदमा प्रस्तुत गरेको विधेयक संहिताको मर्म र कतिपय दफाहरू शिक्षक हकहित विपरीत भएको हुँदा आवश्यक परिमार्जन गरेर मात्र पारित गर्न जिल्ला प्रशासन कार्यालय भक्तपुर मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्दै नेपाल क्रान्तिकारी शिक्षक सङ्घको तर्फबाट ज्ञापन पत्र बुझाएका छौँ। 1. शिक्षकहरू पनि राजनैतिक प्राणी भएकाले देश र जनताको हितमा राजनीति गर्ने अधिकार सुनिश्चित गर्नुपर्छ। नम्बर 2, समाजमा हुने कुनै पनि अन्याय अत्याचार विरुद्ध बोल्ने लेख्ने वाक स्वतन्त्रता सुनिश्चित हुनुपर्छ। 3, संहिताको मर्म र संविधानको भावना अनुसार जिल्ला शिक्षा कार्यालय खारेज गरी पालिकालाई सबल र सक्षम बनाउनुपर्छ। 4, विद्यालय शिक्षाको पहिलो र महत्त्वपूर्ण जग पूर्व प्रावि तहमा कार्यरत जनशक्तिलाई सहयोगी कार्यकर्ता नभनी शिक्षककै दर्जा दिनुपर्छ र त्यो जनशक्तिलाई श्रम ऐन अनुसार नभई शिक्षा ऐनमै समेट्नुपर्छ। 5, संविधान अनुसार मावि तह कक्षा 12 सम्म पूर्ण निःशुल्क गर्न आवश्यक शिक्षक दरबन्दी, कर्मचारी दरबन्दी, मसलन्दा र भौतिक पूर्वाधार लगायतका सम्पूर्ण दायित्व राज्यले वहन गर्नुपर्छ। देशको द्रुत विकासको लागि कक्षा 12 सम्मको शिक्षा निःशुल्क मात्र होइन, अनिवार्य पनि गर्नुपर्छ र विश्वविद्यालय शिक्षा समेत निःशुल्क गर्न जरुरी छ। 6, विधेयक भूत प्रभावी हुने गरी आएको हुँदा 2075 साल चैत्र 4 को प्रसङ्ग खारेज गरी साबिक अनुसार नै निवृत्ति भरणको व्यवस्था गर्नुपर्छ। 7, शिक्षकका सम्पूर्ण योग्यता बढाइए जस्तै शिक्षकको शैक्षिक योग्यता बढाए जस्तै तलबमान पनि निर्धारण गर्नुपर्छ। अर्थात् आधारभूत तहको शिक्षकको लागि स्नातक तह भए शाखा अधिकृत सरह र मावि तहको शिक्षकको स्नातकोत्तर भए उपसचिव सरहको तलबमान हुनुपर्छ। 8, उच्च शिक्षा र संस्थागत विद्यालयमा अध्यापन गर्न शिक्षक अनुमति पत्र आवश्यक नभएको सन्दर्भमा सामुदायिक विद्यालयमा मात्र अनिवार्य गरेको अध्यापन पत्र अनुमति पत्र खारेज गर्नुपर्छ। यी र यी बाहेक साबिक ऐनमा भएका सुविधा कटौतीको सवाल, शिक्षकको दुर्गम भत्ता लगायतका अन्य न्यायोचित मागहरू पुरा गर्नुपर्छ पर्छ। 2080 6 महिना 4 गते, अध्यक्ष ज्ञानसागर प्रजापति।
वार्ता भइरहेको छैन सरकारसँग, के भयो?
भइरहेको छैन।
वार्ता
भइरहेको अवस्था छैन।
वार्ता भएको छैन।
अघिसम्मको जानकारीमा प्रारम्भिक वार्ता भयो भन्ने कुरा चाहिँ सूचना पाएका थियौँ, तर निष्कर्षविहीन भएको छ।
निष्कर्षविहीन।
अहिले पछि आएर विरोध भयो टिचरहरूको अलिक ढिला विरोध भयो। विद्यालय व्यवस्थापन समितिले त अलि अगाडि नै विरोध गरेको थियो, ज्ञापन पत्र पहिले दिएको थियो विधेयकको।
आउला भन्ने विश्वासमा थियौँ, हामीले सरकारको विश्वास गऱ्यौँ। अहिले आउँदाखेरि बिचमा आएका विधेयकहरू जो आएको थियो त्यो फेरि हो पनि होइन भन्यो, त्यस्तै अन्यल पार्यो। त्यसले गर्दा हजुर हजुर हजुर
विद्यालय व्यवस्थापन समितिले पनि विरोध गरेर ज्ञापन पत्र बुझाएको
हजुर।
होइन, सुरुमा एक्चुली जुन बाहिर आएको विधेयक भनौँ न, त्यो विधेयक संसदमा दर्ता नहुँदै बाहिर लिक भयो। अब त्यो आधिकारिक हो होइन भन्ने कुरा भएन। जब अहिलेको विधेयक चाहिँ संसदमा दर्ता भएपछि प्राप्त हुँदा 28 गते मात्र प्राप्त भयो। त्यसपछि छलफल गर्दाखेरि अनि यी कुराहरू, यी बुँदाहरू धेरै एउटा एउटा धेरै बुँदाहरूमा असहमति भएपछि अनि साथीहरू छलफल गरेर अहिले जुन महासङ्घले पनि आन्दोलन त अब तपाईँहरूले त्यो हेरिराख्नु भएको होला, हामीले पनि त्यही अनुसार अब उहाँहरूले अनिश्चितकालीन विद्यालय बन्दको विषय लिएर आन्दोलन गरिरहनु छ। तर हामीले चाहिँ हाम्रो विद्यालयहरू चलिरहेको छ, हाम्रो विद्यालयहरू चलिरहँदै हामी चाहिँ आन्दोलनमा आइरहेका छौँ।
विद्यालय चलिरहेको
चलिरहेको छ, यहाँ भक्तपुरको विद्यालयहरू सबै चलिरहेको छ।
पनि कहाँ कसरी जोडबल गर्न सकिन्छ, जोडबल गरिदिनुहुन्छ भने हामीले विश्वास लिएका छौँ। किनभने यो तपाईँसँग पनि जोडिएको विषय किन छ भन्दा हामीले अब कुनै पनि राजनीतिक पार्टीले कहीँ सभा भइरहेको छ, त्यो सभा सुन्ने पनि हामीलाई अधिकार छैन र गतिविधिमा भाग लिन पाइँदैन भनेपछि बाटोमा कार्यक्रम गरिराख्दा हामी हिँडिरह्यौँ भनेदेखि त्यहाँ हामीले के सुन्न नपाउने। हामी विद्यार्थीहरूलाई राजनीतिक अधिकारका कुराहरू सिकाउँछौँ, पढाउँछौँ, अनि हामी आफै राजनीतिक अधिकारबाट वञ्चित गर्ने यो जुन अप्रजातान्त्रिक विधेयक आएको छ त्यो हामीलाई घोर अमान्य छ। त्यो हिसाबले पनि हामी भोलि आएर त हजुरलाई पक्रने त हजुर नै हुनुहुन्छ, पक्रने त हजुर नै हो नि।
पञ्चायतकालमा पञ्चायत
देश र जनताको पक्षमा राजनीति पनि गर्न पाउनुपर्छ।
त्यसैले हामीले दलगत राजनीति गर्नुपर्छ भनेका छैनौँ, देश र जनताको हितमा राजनीति गर्न पाउनुपर्छ। देशको सिमाना मिच्दाखेरि देश बेच्न पाइँदैन भन्न पाउने कि नपाउने? हामी देशभक्तहरू सामूहिक मिलेर देश जोगाउनु पर्छ भनेर हामी उठ्ने कि नउठ्ने? त्यसकारण हामीले दलगत राजनीति मात्र भनिरहेका छैनौँ, देश र जनताको हितमा राजनीति गर्न हामीले पनि छुट दिनुपर्छ। हामीमाथि कसैले कुनै किसिमको अन्याय अत्याचार गर्यो भने हामीले ऐया पनि भन्न नपाउने, हाम्रो मानव अधिकार छैन। अब त्यो पनि हामीलाई दिएको छैन, बोल्न पाइँदैन, लेख्न पाइँदैन, प्रदर्शन गर्न पाइँदैन भन्ने जस्ता कुराहरू,
सामाजिक सञ्जाल समेतमा पोस्ट गर्न
नपाउने जस्ता कुराहरू यो हजुरसँग पनि सम्बन्धित भएको हुनाले पनि अब विशेष हामीले तपाईँको ध्यान आकर्षण गर्न चाहेका हौँ। अब हामी केही कुरा छ,
केही छ दुईटैको
अनि हजुरको घर चाहिँ
त्यो कुराहरू टिप्पणी गर्नुभएको छ। म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरूले परिस्थितिलाई विचार गरेर, परिस्थितिलाई बुझेर त्यस्ता खालका टिप्पणीहरू गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। अन्त्यमा मैले आफ्नो मन्तव्यको क्रममा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो प्रस्तावित शिक्षा विधेयक शिक्षकहरूको लागि मात्रै होइन, समग्र राष्ट्रको शिक्षा प्रणालीको लागि खराब भएको हुनाले, अहितकारी भएको हुनाले यो शिक्षा विधेयकलाई बुद्धिमत्तापूर्ण रूपले फिर्ता लिएर शिक्षकहरूसँग पुनः छलफल गरी यसलाई फेरि पनि मागहरूलाई सम्बोधन हुने किसिमले अर्को विधेयकको रूपमा संसदमा प्रस्तुत हुनेछ भन्ने आशा अपेक्षा गर्दै र त्यो किसिमको जोरदार माग गर्दै म आफ्नो भनाइ यहाँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार।
विभागको तथ्याङ्क अनुसार 7,71,327 जना युवाहरू विदेशीएको तथ्याङ्क छ। यो पक्कै पनि हाम्रो आजको दुर्दशा जुन अवस्था छ, यो अवस्थाको बीजारोपण आज मात्र भएको थिएन। 2048 कुरा गर्नुपर्दा आजको यस कार्यक्रम विरोध र्याली कार्यक्रममा आफ्नो सम्बोधन मन्तव्य राखिदिनु हुन म नेपाल क्रान्तिकारी शिक्षक सङ्घ चाँगुनारायण नगरपालिकाका अध्यक्ष नारायण प्रसाद दुलाल सरलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। नेपाल क्रान्तिकारी शिक्षक सङ्घ केन्द्रीय समितिको प्रेस विज्ञप्ति पश्चात नेपाली क्रान्तिकारी शिक्षक सङ्घ भक्तपुर विद्यालय शिक्षा विधेयक प्रतिगामी विधेयक हो। यसले हामी सम्पूर्ण शिक्षकहरूलाई मानमर्दन गरेको छ, हेपेको छ। शिक्षालाई माफियाकरणतर्फ उन्मुख बनाउँदै सार्वजनिक शिक्षालाई ध्वस्त पार्ने रणनीति अनुरूप अनेकनको इसारामा यो सृजित बनी आज संसदमा दर्ता भइसकेको छ। हामीलाई दुःख लाग्छ, पक्कै पनि शिक्षा विधेयक 2028 पश्चात 58 वर्ष पछाडि आइरहेको अवस्थामा सरोकारवाला पक्षहरूसँग, विज्ञहरूसँग सरसल्लाह गरेर नयाँ आजको आधुनिक परिवेश अनुसार वैज्ञानिक शिक्षा पद्धतिलाई जोड दिने ढङ्गबाट आज टेबल हुनुपर्थ्यो। आज हामीले एउटा जितको हर्षोल्लास मनाउने परिस्थितिमा आउनु पर्थ्यो, तर विडम्बना हाम्रा शासक दलहरूबाट आम शिक्षा प्रणालीलाई ध्वस्त पार्दै तमाम हामी शिक्षकहरूलाई अपमानित गरेको छ। यसमा सरकारप्रति हामी खेद प्रकट गर्दछौँ। र अहिले जुन शिक्षा ऐन हामीले दफावार रूपमा छलफल गऱ्यौँ, हेऱ्यौँ, यसमा धेरै असमान विरोधाभास कुराहरू हामीले पायौँ। यो सङ्घीय मर्म विपरीत भएको कुराहरू हामी पायौँ। स्थानीय निकायलाई सबलीकरण गर्ने भनेर संविधानमा लेखिएको छ, संवैधानिक प्रदत्त अधिकार दिएको भनेर लेखिया छ, तर स्थानीय निकायहरूलाई सबलीकरण गर्ने पक्षमा राज्य देखिँदैन। हामीले छलफलबाट एउटा निष्कर्ष निकालेका छौँ। 553 पालिकाहरूमध्ये 110 पालिकाले एउटा आधारभूत शिक्षा त परीक्षा त सञ्चालन गर्न नसकिरहेको वर्तमान परिवेशमा सम्पूर्ण अधिकार उनीहरूलाई थमाइदिने, उनीहरूकै मातहतमा हामी शिक्षक रहने हो भने फेरि स्थानीय निकायको विरोध गरेको होइन, सबै स्थानीय निकाय सक्षम छैनन्। यदि असक्षम भएकै अवस्थामा सम्पूर्ण अधिकार थोपर्दिने हो भने सायद अहिले हामी साथीहरूले धेरैले भोगिरहेका हौला। एउटा जिल्लान्तर सरुवा हुनु पर्यो भने 2, 3 र 5 कतिको मनमा लाग्यो होला। 2, 3 र 5 लाख हामीले बुझाएर मात्र सरुवा हुने व्यथिति हामीले देखिरहेका छौँ। अझै सबै कुरा थोपरिदियो भने के बाँकी रहला, कल्पना गरौँ हामी। त्यसैले यसलाई सबलीकरण गराउनुपर्छ, सक्षम बनाउनुपर्छ अनि स्थानीय निकायलाई सम्पूर्ण अधिकार दिनुपर्छ भन्ने पक्षमा म छु, व्यक्तिगत मेरो धारणा। र यसको साथसाथै आज शिक्षकहरूको मुख थुनेर आज यहाँ राजनीति गर्न खोजिएको छ। बौद्धिक वर्ग हो शिक्षक वर्ग, आज नेता बनाउने हो शिक्षक, भोलिको कर्णधार जनशक्ति तयार गर्ने हो शिक्षकले। आज त्यही शिक्षकलाई मुख थुनेर उनीहरू जबरजस्त रूपमा आफ्नो लगाम बनाउन खोजिरहेका छन्, गुलाम बनाउन खोजिरहेका छन्। यो दुःखद कुरा हो। यो कुनै हालतमा वाक स्वतन्त्रतालाई वञ्चित गर्ने, मौलिक अधिकारलाई वञ्चित गर्ने, संविधानमा प्रदत्त भएको ट्रेड युनियन अधिकारलाई वञ्चित गर्ने जुन किसिमको सोच यो विधेयकमा देखिएको छ, यो घोर आपत्तिजनक छ। यसमा हुबहु सुधार हुनुपर्छ, परिमार्जन हुनुपर्छ, त्यो मौलिक राजनैतिक अधिकार सुनिश्चित गरिनुपर्छ भन्ने हाम्रो ठम्बाई हो। त्यसमा हाम्रो विरोध छ। किनभने आज वैज्ञानिक शिक्षा, प्राविधिक शिक्षा आजको आवश्यकता भइरहँदा शिक्षाप्रतिको जुन आकर्षण यो विधेयकमा आउनु पर्थ्यो, हरेक राम्रो शिक्षा आर्जन गरेका युवा जनशक्तिहरूको आकर्षण शिक्षातर्फ हुनुपर्थ्यो, तर विधेयकले योग्यता चाहिँ बढाइदिएको छ, आकर्षणको कुरामा चाहिँ हतोत्साही बनाइदिएको छ। आधारभूत शिक्षक बन्नको लागि ब्याचलर उत्तीर्ण गर्नुपर्ने, लाइसेन्स लिन पर्ने, अनि शिक्षा सेवा आयोगको परीक्षा उत्तीर्ण गर्न पर्ने, अनि मात्र पढाउन योग्य हुने भनिएको छ। त्यो पनि 21 वर्ष 35 वर्ष मुनिकोलाई मात्रै। के यो व्यवहारिक छ? तपाईँ हामी महसुस गरौँ, व्यवहारिक छैन। यो अव्यवहारिक कदम हो।
किन भन्दा हाम्रा युवाहरू चाहिँ शिक्षण सिकाइमा होइन, खाडी मुलुकतिर सक्नेहरू युरोपतिर जाउन् भन्ने यो सरकारको धारणा हो, ताकि उनीहरूलाई शासन सत्ता चलाउन सजिलो हुन्छ। यही खोजिरहेको छ। विदेशी माफियाहरूले पनि यही खोजिरहेका छन्। हामीले सुनेका थियौँ, कुनै पनि देशलाई ध्वस्त गर्न पर्यो भने बम बारुद पड्काइरहनु पर्दैन, शिक्षा नीतिलाई ध्वस्त बनाइदिएपछि पुग्छ। आज त्यही कुरा हामीले भोगिरहेका छौँ, त्यही कुरा देखिरहेका छौँ। यो उदाहरण हो। त्यसैले यसमा पुरा संशोधन हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यसैले यो अहिले हाम्रो देखिरहेका छौँ, 20औं वर्षदेखि 22औं वर्षदेखि हाम्रा राहतका शिक्षकहरू हुनुहुन्छ, अस्थायी शिक्षकहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, बाल विकास सहजकर्ता इसिडी शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। उहाँहरूको विषयमा स्पष्ट धारणा यसमा हामीले पाइरहेका छैनौँ। अझ पूर्व प्राथमिक त इसिडीलाई त एउटा मजदुरको रूपमा ज्यालादारी, त्यो पनि स्थानीय निकायले बर्खास्त गर्न सक्ने गरी स्थापित गर्न खोजिएको छ। के अनि हाम्रो जग बलियो नभए घर बलियो बन्छ त? जग नै बलियो बनाउने जुन थलोको रूपमा स्वीकार गरिसकेको पूर्व प्रावितलाई सबलीकरण गर्नुको सट्टा निम्नतम प्राथमिक शिक्षक सरको दर्जा दिनुपर्नेको ठाउँको सट्टा आज अपमानित गरेर ज्यालादारीको रूपमा त्यो पनि स्थानीय निकायले राख्न र बर्खास्त सक्ने गरी सिर्जना गरिएको छ यो विधेयकमा। यो एकदम घोर आपत्तिजनक छ। त्यसैले उहाँहरूलाई सुनिश्चित गर्नुपर्छ, उहाँहरूको स्थायित्व कायम गर्नुपर्छ र उहाँहरूलाई प्राथमिक शिक्षक सरहको सुविधा दिएर शिक्षकको अङ्ग, विद्यालय शिक्षाको अङ्ग स्वीकार्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस्तै हरेक महाविद्यालयमा कर्मचारीहरू हुनुहुन्छ, कर्मचारीको दरबन्दी सिर्जना छैन, कर्मचारी राखेको छ, कुनै पालिकाले 21,500 तलब दिएको छ, कुनैमा त्यो पनि छैन। भन्नुहोस्, अहिलेको सबै डिजिटल प्रणालीमा अहिले राखिएको कर्मचारीले कति काम गर्नुपर्छ तपाईँ हामी शिक्षकहरूले देखिरहेका छौँ। के त्यो न्यायोचित छ? कुनै हालतमा पनि छैन। आज हाम्रो आवश्यकता हो भने उहाँहरूलाई कमसेकम नासु सरको वा निभावी शिक्षक सरको, आधारभूत शिक्षक सरको सरसुविधा दिएर स्थापित गर्नुपर्छ, स्थायित्वमा लानुपर्छ भन्ने हाम्रो माग हो। त्यो कुरा त्यहाँ छुटिरहेको छ। र निःशुल्क शिक्षाको कुरा उठिरहेको छ। हाम्रो संविधानमा समेत हाम्रो उल्लेख भएको हामी पाउँछौँ, आधारभूत शिक्षा अनिवार्य र निःशुल्क, मावि शिक्षा निःशुल्कका कुराहरू। तर घुमाउरो पाराले स्वदेशी वा सङ्घ संस्थासँग पैसा लिन सकिने, हेर्नुहोस् त विडम्बना, घुमाउरो पाराले पैसा उठाउने र शिक्षाबाट गरिबका जनता छोराछोरीहरूलाई वञ्चित गर्ने दुष्प्रयास गरिएको छ यो विधेयकमा। त्यो कुनै पनि हालतमा स्वीकार्य छैन। निःशुल्क र अनिवार्य हो भने प्राइभेटमा पढोस् वा सरकारीमा पढोस्, राज्यले त्यसको दायित्व बेहोर्नुपर्छ। सबै बालबालिकाले त्यो पढ्न पाउने जुन आधारभूत शिक्षा हो त्यो सर्वसुलभ हुनुपर्छ। माध्यमिक तह भन्ने बित्तिकै 9-12 को शिक्षा अहिलेको संरचनाले स्वीकार्य छ। आज 9-12 को शिक्षा हेर्नुहोस् त, जिन तिन 10 कक्षासम्म न्यूनतम शुल्कमा पढाएको छ, जब 11-12 जान्छ अनि लुटतन्त्र सुरु हुन्छ। सरकारीमा पनि लुटतन्त्र, प्राइभेटमा पनि लुटतन्त्र। मैले सुनेको छु सबभन्दा सस्तो गर्ने भन्ने विद्यालयले पनि 75,000देखि 1.5 लाखसम्म यो साइन्स पढ्ने र म्यानेजमेन्ट पढ्नेहरूसँग लिइरहेको देखिरहेको छु। के को लागि त्यत्रो पैसा? ग्रामीण भेगमा भएका विद्यालयले 25,000मा पढाउन सक्ने, सरकारीमा सम्पन्न भएका विद्यालयले लाखौँ उठाउनु पर्ने। यहाँनिर पनि अन्याय भइरहेको छ। साथीहरूलाई चित्त दुख्ला। हामी सोचौँ भक्तपुर एउटा ज्ञानको केन्द्र हो, शिक्षाको केन्द्र हो। तपाईँ हामीले निस्वार्थ भावले सम्पत्ति थुपार्ने होइन, सम्पत्तिलाई जनताको हितको लागि उपयोग गर्नेतिर सोचौँ, लागौँ। तपाईँ हामी उदाहरण बनेर देखाउँ। 15 लाखमा खोप विश्वविद्यालय डाक्टर पढाउने गरी हामी सम्बोधन मागिरहेका छौँ। यहाँ साइन्स पढ्नलाई चाहिँ 1.5 लाख बुझाउन पर्ने दुःखद कुरा छ है साथीहरू। विचार गरौँ, यो कुरामा मनन गर्नै पर्छ भन्ने मलाई लाग्छ। उदाहरण तपाईँ हामी नै बन्नुपर्छ। र यसै गरी द्वैत शिक्षाको अन्त्य हाम्रो माग हो। अहिले पनि निजी विद्यालयहरूलाई गुठीमा लाने कुरा हिजो चर्चामा आयो, मिडियाहरूले घोर आपत्ति जनाए। त्यसपछि सरकार ब्याक हटेर अहिलेको जुन अहिले दर्ता भएको विधेयक छ वा भन्ने संयोजक राखिदियो। गए पनि हुने नगए पनि हुने, उनीहरूलाई छुट।
व्यक्तिले लगानी गरेर जति लुटे पनि हुने, 1 लाख शुल्क उठाए पनि हुने, 5 लाख उठाए पनि हुने, जेसो गरे पनि हुने। भनेपछि यो देश लुटतन्त्रतर्फ उन्मुख भएको हो। हामीले खबरदारी गर्नुपर्छ, यो द्वैत शिक्षाको अन्त्य हुनुपर्छ। यसलाई सार्वजनिकरण वा गुठीको रूपमा, सहकारीको रूपमा विकास किन गर्न नसक्ने? राज्यले चाह्यो भने गर्न नसक्ने हुन्छ होला, व्यक्तिको लगानी भएको होला, समय दिनु पर्ला, 5 वर्ष 10 वर्ष कति समय दिने, छलफल गरेर एउटा समय निर्धारण गरौँ न, तत्पश्चात चाहिँ एउटै शिक्षा नीति देशमा लागू गर्न किन नसक्ने? अब अहिलेको वैज्ञानिक अवस्थामा पनि, आधुनिक क्षणमा पनि हामीले यो कुरा गर्न सकेनौँ भने मलाई लाग्छ 58 वर्ष पछाडि आएको यो विधेयक अब कति वर्ष पछाडि आउँछ अर्को विधेयक, त्यो कुरामा हामीले सोच्ने विषय छ। त्यसैले मलाई भन्न मन लाग्छ, आज हाम्रा साथीहरू तितर बितर भएको अवस्था मैले देखिरहेको छु। कतिपय हाम्रै आस्थाका साथीहरू, नेपाल क्रान्तिकारी शिक्षकसँग सम्बन्धित साथीहरू विद्यालय बन्द गरेर माइतीघर मण्डलामा उभिरहेको मैले देखिरहेको छु। म पनि त्यहाँ पुगेर आएको हुँ, मैले देखिरहेको छु। किन भन्दा हाम्रा माग सम्बोधन होला, एकीकृत रूपमा गरेको आन्दोलनले एउटा निष्कर्ष देला भन्ने एउटा आशा र भरोसा साथीहरूमा कता कता जागेको छ। त्यसलाई समेट्नको लागि क्रान्तिकारी शिक्षक सङ्घ पनि तत्पर हुनुपर्छ। हामीले भन्यौँ अघि पनि, विद्यालय शिक्षाको सुनिश्चितता गर्दै, विद्यार्थीहरूको पठन पाठनको सुनिश्चितता गर्दै हाम्रो आन्दोलन उत्कर्षमा जान्छ, हामीले विज्ञप्तिमा भन्यौँ। जुन अहिले हाम्रो विद्यालयमा, हामीले यहाँ नजिक छिमेकी विद्यालयहरू, सहर उन्मुख विद्यालयहरूमा देख्यौँ, 1:30 बजेसम्म पढाइ भयो। के त्यो हाम्रो विद्यालयमा सम्भव छ? ग्रामीण विद्यालयमा सम्भव छ? हामी त्यो 1:30 बजेसम्म पढाएर यहाँ आजको कार्यक्रममा आउन सम्भव छ? हाम्रा साथीहरूले जवाफ दिनुपर्छ। सम्भव देखिँदैन। यस्ता कुरामा सबैलाई समेट्ने गरी होला, हामी विद्यार्थीहरूलाई हामी अप्ठ्यारो पार्दैनौँ। हामीसँग हिउँदे विधा छ, सार्वजनिक विधा छ, त्यसबाट सम्बोधन गरेर पठन पाठनलाई हामी जोड दिन्छौँ। किन भन्दा हामीले एउटा साख बनाइसकेका छौँ। नेपाल क्रान्तिकारी शिक्षक सङ्घले जहाँ जहाँ ह्यान्डल गरेको छ विद्यालय, ती विद्यालय कमजोर छैनन्, सक्षम छन्। राष्ट्रमा यसको उदाहरण प्रस्टिसकेको छ, छर्लङ्ग छ। त्यो छर्लङ्ग भएको कुरालाई साख जोगाउने कुरामा हामी कदा कञ्चित कुनै कुनै कुराबाट पनि हामी पछाडि हट्ने पक्षमा छैनौँ, त्यो पुरा गर्थ्यौँ। लाग्छ मलाई, यहाँ देखिरहेको छु, हाम्रा साथीहरूले पनि एकपटक सोच्नुपर्ने हो कि भोलिदेखिको कार्यक्रम के हुने, भोलिदेखि हामी के गर्ने? हामी शिक्षकहरू कक्षा कोठामा गएर पढाएर हाम्रो माग सम्बोधन अब सिडिओ कार्यालयमा बुझाइहाल्यौँ ज्ञापन पत्र, प्रधानमन्त्री कार्यालयमा पुगिहाल्यो, संसद सचिवालयमा पुगिहाल्यो, अब माग सम्बोधन भयो। आन्दोलन के को लागि गर्ने, किन गर्ने आन्दोलन? यो कुरामा चाहिँ हाम्रा साथीहरूले गम्भीर भएर छलफल गर्नुपर्छ, एकदम गम्भीर भएर छलफल गर्नुपर्छ। र भोलिदेखिको कार्यक्रम के हो, सकिन्छ यही कार्यक्रमबाट उद्घोष गरियोस्, सकिँदैन भने भरे बेलुकासम्म विज्ञप्ति आओस्। हामी यो आह्वान गर्न चाहन्छौँ। र अन्तमा हामीले देखेका छौँ, यो अगाडि स्थायी भइसकेका शिक्षकहरू अहिलेको कानुनले तिनलाई योगदानमा आधारित शिक्षकको रूपमा स्वीकार गर्न खोजेको छ। अगाडि भइसकेका कुरालाई अहिले खारेज गर्ने हो भने तपाईँ हामीहरू 20औं 25औं वर्षदेखि स्थायी भइसकेका शिक्षकहरू पनि यहाँ होला। भोलि कानुन बनाएर हाम्रा हक अधिकार खोजिँदैनन्। यहाँनिर प्रश्न हो हाम्रो। आज हेर्दाखेरि 75 चैत 4 गतेको कुरा त हो नि, 76को थाईलाई मात्रै यसले नसमेट्या त हो नि भन्ने हामीलाई लाग्ला। सीमित शिक्षकहरू हामी देखाउँला, तर यसले फेरि लाखौँ शिक्षकमाथि लात हान्नेछ। त्यसैले यो निष्प्रभावी कानुन के भन्छ कानुनी भाषामा, यी कानुनहरू चाहिँ खारेज हुनुपर्छ। जहिले ऐन बन्छ, जहिले ऐन लागू हुन्छ, तत्पश्चात मात्रै त्यो ऐन अन्तर्गत रहेका कुराहरू कार्यान्वयन हुनुपर्छ, कार्यान्वयनमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो कुराको ग्यारेन्टीको लागि हाम्रो आन्दोलन अनिवार्य छ। हाम्रा साथीहरूलाई जागरुक बनाउनु अनिवार्य छ, एकजुट बनाउनु अनिवार्य छ। सबैको भावना हामीले देखिरहेका छौँ। धेरै साथीहरूसँग हामीले छलफल गऱ्यौँ, फोनबाट संवाद गऱ्यौँ। यसलाई उत्कर्षमा लानलाई नेपाल क्रान्तिकारी शिक्षकले के गरिरहेको छ भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न। यही प्रश्नहरू हामीमाथि खनिएको छ। त्यसैले हामी हिजो बस्यौँ, छलफल गऱ्यौँ, 4 घन्टाको प्रयासपछि प्रेस विज्ञप्ति जारी भयो। अब आशा छ भोलिदेखिका कार्यक्रम के हुने, छिटो टुङ्ग्याइयोस्। यति कुरा राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
र्यालीको साथसाथै विज्ञप्ति हामीले पेश गरेका छौँ। आजको यस कार्यक्रममा नेपाल क्रान्तिकारी शिक्षक सङ्घ केन्द्रीय समितिका अध्यक्ष ज्ञानसागर प्रजापति, नेपाल क्रान्तिकारी शिक्षक सङ्घ जिल्ला समिति भक्तपुर जिल्ला समितिका अध्यक्ष गणेशराम थुसाज्यू र सम्पूर्ण जिल्लाबाट पाल्नुभएका विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिका मित्रहरू, कर्मचारी साथीहरूलाई म नेपाल क्रान्तिकारी शिक्षक सङ्घको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पक्कै पनि आज हामी यहाँ उभिरहेका छौँ, यो भक्तपुरको ऐतिहासिक दरबार स्क्वायरमा उभिरहेका छौँ कि हामीलाई बाध्य पारिएको छ। आज हामीले विद्यालयमा बसेर विद्यार्थीहरूको शैक्षिक उन्नयन, देशको शैक्षिक उन्नयनको निमित्त हामी जहिले पनि लागि परेका शिक्षकहरू मुठी कसेर आइरहेका छौँ। हिजो 2046 सालको आन्दोलन किन नहोस्, 2062-63 सालको आन्दोलन किन नहोस्, नेपाल क्रान्तिकारी किसान सङ्घले हरेक तहबाट सशक्त रूपमा आन्दोलन गर्न पछि परेका थिएनौँ र आन्दोलनलाई सफल पार्न नेपाल क्रान्तिकारी शिक्षक सङ्घले त्यतिकै महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँ हामीले देखिरहेका छौँ हाम्रा शिक्षक शिक्षिका मित्रहरू, हामीले प्रावि तहको शिक्षकहरूको तलब र एकजना शिक्षक जो बाल विकासमा काम गर्नुहुन्छ, बाबु नानीहरूको आछी र सिँगान पुछ्नुहुन्छ, उहाँहरूले पाउनुहुन्छ 10,000 भन्दा कम। र सरकारले भनेको छ यो स्थानीय तहले बढी तलब दिनुपर्छ भनेर। के नेपालमा रहेका 753वटा नगरपालिका र गाउँपालिकाहरू सक्षम थिए? के हाम्रा बाल विकासका शिक्षकहरूले तलब पाएका थिए? थिएनन्। अझ भने हो भने जो बाल विकासमा पढाउने शिक्षकहरू हुनुहुन्छ, शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूलाई तल्लो स्तरमा राखेर काम गरिरहेको हामीले राज्यले हेपेको कुरा हामीले देखिरहेका छौँ। त्यसैले यी यस्ता कुराहरू जबसम्म देशले, राज्यले बाल विकास कोटालाई एउटा दरबन्दी कोटामा लाँदैन तबसम्म हाम्रो जुन लगातार रूपमा आन्दोलन अगाडि नै बढ्नेछ। र साथसाथै हाम्रा कतिपय साथीहरू वर्षौँ वर्षसम्म 19 वर्ष 20 वर्षसम्म राहत शिक्षकको रूपमा काम गरिरहेको अवस्था छ। स्थायी शिक्षकको सरह कुनै पनि सेवा सुविधाहरू पाइरहेको अवस्थामा छैन। त्यसैले यो राहत शिक्षकको निमित्त पनि दरबन्दी सिर्जना गरेर जुन 50% भनेर गएको छ त्यसलाई नियमन गर्नुपर्दछ भन्ने हाम्रो आवाज हो। र साथै 11-12 पढाउने शिक्षकहरूको पनि सवाल अहिले आइरहेको छ। उहाँहरूलाई जुन जुन स्कुलहरूमा 11-12 सञ्चालन भइरहेको छ ती विद्यालयहरूमा विज्ञान पढाउने स्कुलमा एकजना बढी शिक्षक दिएको छ भने अन्य विद्यालयहरूमा दुईजना शिक्षकको बन्दोबस्त गरिएको छ। र उहाँहरूलाई कुनै पनि प्रतिशतको बन्दोबस्त नगरिकन प्रतियोगितामा जानुपर्छ र एकचोटि प्रतियोगितामा गइसकेपछि असफल भएको अवस्थामा फेरि पनि लड्न पाउँदैन, कुनै पनि सुविधा नपाउने व्यवधान यो शिक्षा विधेयकले गरेको छ। के देशको शिक्षा राम्रो भयो भने, देशको शिक्षा विधेयक ऐनमा परिवर्तन भएको अवस्थामा देशलाई परिवर्तन गर्नु छ भने देशको शिक्षा ऐनलाई परिवर्तनशील बनाउनु पर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसैले हामी आज यो विद्यार्थीहरूलाई हामीले कोठाभित्र राखेर विद्यार्थीहरूलाई बिदा दिएर हामी आन्दोलनमा सडकमा आन्दोलन गर्न आउनुको मुख्य कारण नै के हो भने शिक्षकहरूको मात्र होइन, यो देशको समग्र शिक्षालाई, समग्र शिक्षा ऐनलाई एउटा प्रगतिशील बनाउनु र समग्र शिक्षकहरूको हक हितको निमित्त र देशको शिक्षालाई अगाडि बढाउन नै निम्ति हो भन्ने कुरा मलाई लाग्दछ। र साथै अहिले हामी शिक्षा विधेयक भनेर भनिरहेका छौँ, शिक्षा विधेयक 2080 भनेर हामीले हेरिरहेका छौँ। हामी शिक्षकहरूले, कतिजना शिक्षकहरूले शिक्षा विधेयकलाई अक्षरशः अध्ययन गर्ने हो त? अध्ययन गरौँ हामी, हरेक स्कुलमा, हरेक नगरमा छलफल गरौँ, हामी त्यसको निष्कर्ष निकालौँ र आन्दोलनका कुराहरूलाई हामी अगाडि बढाउनको निमित्त यसरी अगाडि बढाउन जाँदाखेरि हाम्रो मागलाई, हाम्रो कुरालाई, आवाजलाई त्यहाँसम्म पुग्छ भन्ने कुरा हामीलाई लाग्दछ।
त्यसैले सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, आदरणीय हामीलाई सहयोग गर्नु आउने सम्पूर्ण देशवासी आदरणीय दाजुभाइहरूलाई पनि म हार्दिक नमन गर्दै म सानो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हाम्रो अन्तिम वक्ता, आजको यस कार्यक्रमको अन्तिम वक्ताको रूपमा हाम्रो नेपाल क्रान्तिकारी शिक्षक सङ्घ केन्द्रीय समितिका अध्यक्ष कामरेड ज्ञानसागर प्रजापति सरलाई अनुरोध गर्दै म राकेश सुकुपा पनि बिदा हुन्छु। हस्, धन्यवाद।
सरकारद्वारा प्रस्तुत विद्यालय शिक्षा विधेयकको विरोधमा, अप्रजातान्त्रिक दफाहरूको विरोधमा सङ्घर्षको मैदानमा उत्रनुभएका सम्पूर्ण शिक्षक शिक्षिका साथीहरूमा नेपाल क्रान्तिकारी शिक्षक सङ्घको तर्फबाट हार्दिक अभिवादन। आज देश फेरि एकपटक शिक्षकहरू जन्मराएको अवस्था छ। हिजोसम्म हामी शिक्षकहरूलाई सरकारले मान्छेको रूपमा पनि गणना गरेको थिएन। आज शिक्षकहरू जुर्मुराउँदा देश जुर्क उठेको स्थिति छ। त्यसकारण हामी भन्न चाहन्छौँ, शिक्षकहरूलाई न्यून रूपमा हेर्ने सरकारको तुच्छ दृष्टिकोण फेरिनुपर्छ। मार या नमार त्यो सत्यलाई व्यर्थै, जागी उठ्नेछ शिक्षकहरू, त्यो फेरि उस्तै उठेका छन्, उठ्ने छन्, फेरि फेरि पनि उठ्नेछन्। जहिलेसम्म देशमा शिक्षकहरूमाथि न्याय हुँदैन, जहिलेसम्म शिक्षकहरूमाथि अन्याय भइरहन्छ, तहिलेसम्म शिक्षकहरू उठिरहनेछन्, फेरि पनि उठ्नेछन्। त्यही विश्वासका साथ आज जति पनि साथीहरू आउनुभएको छ उहाँहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि हाम्रो सङ्घर्षको यात्रा निकै लामो हुन सक्छ। त्यो यात्रामा पनि सँगसँगै जानको लागि तत्पर भएर बसिरहन पनि आग्रह गर्दछु। किनभने विगतमा पनि अनिश्चितकालीन विद्यालय हडताल एक पटक होइन दुई पटक हामीले बेहोरिसकेका छौँ। दुई पटकसम्मको अनिश्चितकालीन विद्यालय हडतालले खासै उपलब्धि दिएको थिएन। त्यसकारण हामी अनिश्चितकालीन हडतालप्रति अलि सजग छौँ। किन सजग छौँ भन्दाखेरि सरकार संवेदनशील छैन जति हामी छौँ। त्यो असंवेदनशील सरकारको अकर्मण्यताले गर्दा हाम्रो भावी पुस्ता जसको सेवाको निम्ति हामी बसिरहेका छौँ शिक्षकहरू, ती विद्यार्थीहरूको नैसर्गिक अधिकारमाथि खेलबाड नगरौँ भन्ने मात्र हाम्रो आग्रह हो। हाम्रा शिक्षक साथीहरूले आज विद्यालय बन्द गरेर आउनु भएको छ। उहाँहरूलाई हामीले भन्न चाहन्छौँ, उहाँहरूको विद्यार्थीहरूको पठन पाठनको सुनिश्चितता गर्नुभएको छ भने त्यो राम्रो कुरा भएको छ। अब पूर्ववक्ता मित्रले भन्नुभएको छ विद्यार्थीहरूको क्षति पढाइ हामी पुरा गरिदिनेछौँ। हो, यो प्रतिबद्धता हुनुपर्छ। हामी सबै साथीहरूलाई भन्न के चाहन्छौँ भने अहिले आज हामी जो पढिरहेका छौँ वा विधेयकको कुरा छ, यो विधेयक सबै शिक्षक साथीहरूले कतिको पढ्नु भएको छ, पढ्न आवश्यक छ। यो विधेयकसँग विद्यार्थीहरू कति सम्बन्धित छ, विद्यार्थीहरूलाई बुझाउन आवश्यक छ। यो विधेयक अभिभावकसँग सम्बन्धित छ, अभिभावकलाई हामीले कति बुझाउन सकेका छौँ। त्यसैले हामीले यहाँ भनेका छौँ 12 कक्षासम्म संविधानले निर्धारण गरेको निःशुल्क, अब निःशुल्क होइन, हामीले थप भनेका छौँ, अनिवार्य पनि गर्नुपर्छ भनेका छौँ। यो कुरालाई हामीले विद्यार्थी, शिक्षक अनि अभिभावकसम्म पनि त्यसलाई अन्तर्क्रिया गर्दै जनचेतना जगाउने भनेका छौँ। त्यसकारण आगामी दिनको कार्यक्रम के छ भन्ने सन्दर्भमा भोलिबाट हामी, आजैबाट हामी विद्यार्थीहरूलाई, शिक्षकहरूलाई, अभिभावकहरूलाई यो विधेयकमा भएका अप्रजातान्त्रिक अमानवीय दफाहरू एक एक गरेर केस्रा केस्रा केलाएर बुझाउनको निमित्त सबै शिक्षकहरूले पनि पढ्नको निमित्त हामी आग्रह गर्दछौँ। र त्यसपछि पनि फेरि पनि सरकारले अर्कै ल्याइ गरिरह्यो भने त्यसभन्दा पछाडि अर्को हामी कार्यक्रम तय गर्नेछौँ। यस प्रकारले हामी अनिश्चितकालीन भन्दा पनि चरणबद्ध रूपमा हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै जानेछौँ। यो क्रममा केही साथीहरूले धम्कीको भाषा बोल्नु भएको छ, थाहा पाउनु भए हुन्छ, याद गर्नुभए हुन्छ। नेपाल क्रान्तिकारी शिक्षक संघ पञ्चायती निरङ्कुशताको दमनको लागि नागेर अगाडि बढेको यो सङ्घलाई कुनै पनि शिक्षक साथीहरूले दमनको भाषा, धम्कीको भाषा बोल्यो भने त्यो धम्कीको अगाडि झुक्नेवाला छैन, छैन, छैन। त्यति कुरा बुझ्नुभए हुन्छ। किन भन्दाखेरि हामी के चाहन्छौँ भने अहिले महासङ्घको कार्यक्रम भइरहेको छ, यो अलग गर्यौँ। हामी महासङ्घ केन्द्रीय कोषाध्यक्षमा थियौँ, हामी शिक्षक युनियनमा पनि हामी कोषाध्यक्षमा थियौँ। आफूलाई ठुला भन्नेहरूले सबैलाई समेट्ने क्षमता विकास गर्नुपर्छ। यो शिक्षक एकतालाई फुटाउने यदि कसैले कसैलाई दोष दिनु छ भने अहिले हामी दोष दिने पक्षमा छैनौँ। उहाँहरू आन्दोलनमा हुनुहुन्छ, ठिक छ, आन्दोलनमा जानुहोस्, आन्दोलनमा जानुहोस्, रहनुहोस्, वार्ता गर्नुहोस्। शिक्षकहरूको पक्षमा धेरैभन्दा धेरै उपलब्धि हासिल गराउनुहोस्, उहाँहरूलाई हामी धन्यवाद दिनेछौँ। यदि हामीलाई छुटेको आरोप लगाउनुहुन्छ भने यो छुट्ने पहिलो शिक्षकहरूको एकता टुट्याउने नेपाल शिक्षक सङ्घ हो। 2048 सालसम्म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा सारा शिक्षकहरू एकताबद्ध थियौँ। जब बहुदल आयो, बहुदल आएपछि आस्थाको आधारमा शिक्षक सङ्गठन छुट्याउने भनेर टुक्रिएर गएको नेपाल शिक्षक सङ्घ हो। म शिक्षक सङ्घलाई पनि दोष दिन्न, दोष दिने हो भने त्यसरी छुट्टिएर जानुपर्ने वातावरण सिर्जना गर्यो कसले भन्दा नेपाल राष्ट्रिय शिक्षक सङ्घको सङ्गठनको नेतृत्वकर्ताहरूले आफूलाई हामी सबै शिक्षकको साझा सङ्गठनको नेतृत्व गरिरहेका छौँ भन्ने नठानिकन हामी एमालेका हौँ भनेर राष्ट्रिय शिक्षक सङ्गठनलाई एमालेकरण गर्ने अहिलेका महासङ्घका नेतृत्वदायी साथीहरू जिम्मेवार हुनुहुन्छ। त्यसकारण म साथीहरूलाई के भन्न चाहन्छु, नेतृत्वका साथीहरूलाई भने, यदि तपाईँहरू शिक्षकहरूको एकता चाहनु हुनुहुन्छ भने सबै साथीहरूको भावनाले समेट्न सक्नुपर्छ। हामी तपाईँहरूको बडा राष्ट्र अहङ्कारवादको पक्षमा हामी निहुरने पक्षमा छैनौँ। ठुला बडाले गर्यो भन्दैमा साक्षी किनारामा बस्ने हामी साक्षी किनारामा बस्न तयार छैनौँ। त्यसकारण हामीले अलगिएका हौँ। त्यति मात्रै होइन, महासङ्घभित्रको भ्रष्टाचारको दुर्गन्ध बसी नसक्नु गरेर गनाएपछि हामी फर्केर निस्केका थियौँ। हामी निस्केको 6 महिना नहुँदै अख्तियारमा शिक्षक सङ्घ उभिनु परेको थियो। त्यसकारण ती कुराहरू अहिले यो एकता चाहिएको बेलामा नबोलौँ नगरौँ भन्ने आग्रह हो। त्यसकारण कालो मोसोको धम्की हामीमाथि लगाइन्छ भने त्यो कालो मोसो तपाईँहरूतिर फर्केला, होस गरेस्, त्यति मात्र हामी भन्न चाहन्छौँ। 752वटा एकातिर, भक्तपुर नगरपालिका अर्कोतिर यदि कसैले भन्छ भने हामी भन्छौँ भक्तपुर नगरपालिका विश्वविद्यालय चलाउने आँटका साथ अगाडि बढिरहेको छ। आँट गर्नुहोस्, 752वटै नगरपालिका गाउँपालिकाले विश्वविद्यालय चलाउने आँट गर्नुहोस्, त्यस बेला राम्रो हुनेछ, देश बन्नेछ। त्यसकारण हामी सङ्घीय शासन व्यवस्थाको सुदृढ गर्ने पक्षमा हामी छौँ। यो यदि अहिलेका साथीहरूले उठाउनु भए जस्तै यदि पालिकालाई अधिकार दिनु हुँदैन यदि भन्नुहुन्छ भने ठिक छ, म बेठिक भन्दिनँ। संविधान संशोधन गर्ने प्रस्ताव उहाँहरू राख्न चाहनुहुन्छ भने संविधानभित्र हाम्रा 71वटा असहमतिहरू छन्, 71वटा असहमतिहरू लिएर हामी अगाडि बढ्न तयार छौँ। होइन साझा सहमतिमा संविधान कार्यान्वयनमा जाने बखत यो हो भनेदेखि, अहिले संहितालाई सुदृढ गर्ने हो भनेदेखि स्थानीय पालिकालाई सबल बनाउनु पर्छ भनिरहेका छौँ। यसकारण हामीले कुनै असंवैधानिक कुरा गरिरहेका छैनौँ। संविधान संशोधनकै कुरा गर्ने हो भने तयार छौँ हामी। कुरा प्रष्ट छ, 71वटा बुँदामा नेपाल मजदुर किसान पार्टीले आफ्नो असहमति जाहेर गरेको छ। ती एक एकवटा केसमा छलफल गरेर हामी तयार छौँ। त्यो तयार हुनुहुन्छ उहाँहरू शासक शासक दलका हिमायती साथीहरू। त्यसकारण यो संविधान हाम्रो लागि साध्य होइन, यो संविधान हाम्रो लागि केवल साधन हो, साधन। यति कुरा बुझे हुन्छ।
त्यसकारण साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अनिश्चितकालीन शब्द प्रयोग नगरिदिनु होला भन्ने हाम्रो आग्रह हो। चरणबद्ध रूपमा जानुभएको भए अझ राम्रो हुन्थ्यो भने हाम्रो सल्लाह सुझाव हो। त्यो सल्लाहलाई अन्यथा लिनु हुँदैन भने हो। विद्यार्थीहरूको पढ्ने अधिकारको सम्मान गरौँ भन्ने हाम्रो आग्रह हो। विद्यार्थीहरूको पढ्ने अधिकारलाई सम्मान गर्दै अगाडि जाँदाखेरि अभिभावकहरूको पनि साथ हामीले पाउनेछौँ। याद गर्नुभयो हुन्छ, मैले अघि नै भने दुई दुई पटकसम्म अनिश्चितकालीन हडताल हुँदा बिना उपलब्धि शिक्षकलाई ठकाएको सरकारले अहिले पनि नठकाउला भन्न सकिन्न। त्यसकारण हामी थाक्नु छैन। लामो सङ्घर्षको यात्रा लामो हुन सक्छ, जतिसुकै लामो यात्रामा पनि जानको लागि तयार भएर हामी बस्नुपर्छ। साथीहरू, हामीलाई हिजो निरङ्कुश पञ्चायती व्यवस्थाको विरोधमा हामीले राजनीतिक र मौलिक अधिकारको लागि लड्यौँ। अहिले गणतन्त्र आएको छ, गणतान्त्रिक सरकारले फेरि पनि हाम्रो राजनीतिक अधिकार खोसेको छ। भर्खरै आजै मात्र, अहिले मात्र बालीमा रहनुभएका प्रमुख जिल्ला अधिकारी रोशनी कुमार श्रेष्ठज्यूलाई हामीले स्वागत गर्दै भन्यौँ, भोलि कुनै राजनीतिक पार्टीले यसरी सभा सम्मेलन गर्दै गर्दा यो बाटोबाट हामी हिँड्दै गर्दा कसैले फोटो खिचिदियो, यो शिक्षक फलानु पार्टीको भेलामा उपस्थित भएको छ, गतिविधिमा सामेल भएको छ भनेर तपाईँलाई उजुर गर्यो भने कि तपाईँ हामीले पक्रनुहुन्छ? के हामीले कुनै पनि राजनैतिक पार्टीको भाषण सुन्न हामी नपाउने, को ठिक को बेठिक भनेर छुट्याउन पनि नपाउने, राजनैतिक गतिविधिमा भाग लिन नपाइने भनेर जुन प्रावधान यसमा आएको छ, हामी देश र जनताको हितको निम्ति राजनीति गर्न पाउनुपर्छ भन्छौँ। हामी हाम्रा विद्यार्थीहरूलाई के देशभक्तिको पाठ सिकाउन नपाउने? देश एक एक गरेर सीमा मिच्दै गर्दा भारतीय विस्तारवादको के हामीले विरोध गर्न नपाउने? देश एमसिसीको कारणले हामी हाम्रा नागरिकहरू अमेरिकी कानुन मान्न बाध्य हुने अवस्थामा अमेरिकी यो एमसिसीको विरोध गर्न नपाउने, के देशभक्तिको भावना व्यक्त गर्न नपाउने? त्यसकारण शिक्षकहरूको राजनैतिक अधिकार, शिक्षकहरूको मौलिक अधिकार हनन भएको यो विधेयकको त्यो दफा खारेज हुन योग्य छ, खारेज हुनै पर्छ भनेर हामीले भनिरहेका छौँ, भनेर आएका पनि छौँ। अहिले समाजमा एउटा यो विधेयक सँगसँगै चर्चा चलिरहेको छ। अब एसईई खारेज गरिँदैछ। यदि एसईई राष्ट्रिय स्तरमा यो एसईई खारेज भयो भने 12 कक्षासम्म पुग्ने अवस्थामा आजै हामीले कुलक्षण देखिसकेका छौँ। शिक्षाको स्तर दिन प्रतिदिन गिर्दो छ। अब एसईई खारेज गर्ने बेलामा भोलि 12 कक्षाको एसईई यदिलाई कायम गर्यो भने अरू थप यो शैक्षिक स्थिति गिर्दै जाने कुरामा दुविधा छैन। यो व्यापक चर्चाको विषय छ। त्यसकारण हामीले भनेका छौँ एसईई राष्ट्रिय स्तरको एसईई कायम गर्नुपर्दछ, देशको शैक्षिक स्थितिलाई गिर्न दिनु हुँदैन भनेर हामीले भनिरहेका छौँ। त्यसकारण साथीहरू, यसभन्दा अगाडिका पूर्ववक्ता मित्रहरूले पनि धेरै कुरा भनिसक्नु भएको छ, लामो समयदेखि यहाँहरू बसिराख्नु भएको छ। हाम्रो यात्रा लामो हुन सक्छ, लामो जतिसुकै लामो भए पनि नथाकिकन जानको लागि तयार हुनुहोला। र आज जति समय दिनुभएको छ यहाँहरू सबैप्रति म फेरि पनि हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि योभन्दा न्यानो सक्रिय सहयोगको अपेक्षा गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु र आजको कार्यक्रम पनि यही समापन भएको घोषणा गर्छु। धन्यवाद। शिक्षा विज्ञान प्रविधि मन्त्रालय सिंहदरबार काठमाडौँ मार्फत श्रीमान प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय भक्तपुर महोदय, उपरोक्त सम्बन्धमा नेपाल सरकारले संसदमा प्रस्तुत गरेको विधेयक संहिताको मर्म र कतिपय दफाहरू शिक्षक हकहित विपरीत भएको हुँदा आवश्यक परिमार्जन गरेर मात्र पारित गर्न जिल्ला प्रशासन कार्यालय भक्तपुर मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्दै नेपाल क्रान्तिकारी शिक्षक सङ्घको तर्फबाट यो ज्ञापन पत्र बुझाएका छौँ। 1. शिक्षकहरू पनि राजनैतिक प्राणी भएकाले देश र जनताको हितमा राजनीति गर्ने अधिकार सुनिश्चित गर्नुपर्दछ। 2. समाजमा हुने कुनै पनि अन्याय अत्याचार विरुद्ध बोल्ने लेख्ने वाक स्वतन्त्रता सुनिश्चित गर्नुपर्दछ। 3. संहिताको मर्म र संविधानको भावना अनुसार जिल्ला शिक्षा कार्यालय खारेज गरी पालिकालाई सबल र सक्षम गर्नुपर्दछ।
विद्यालय शिक्षाको पहिलो र महत्त्वपूर्ण जग पूर्व प्राविधिक तहमा कार्यरत जनशक्तिलाई सहयोगी कार्यकर्ता नभई शिक्षककै दर्जा दिनुपर्छ र त्यो जनशक्तिलाई श्रम ऐन अनुसार नभई शिक्षा ऐनमै समेट्नु पर्दछ। 5, संविधान अनुसार मावि तह कक्षा 12 सम्म पूर्ण निःशुल्क एवं आवश्यक शिक्षक, कर्मचारी, मसलन्द र भौतिक पूर्वाधार लगायतका सम्पूर्ण दायित्व राज्यले वहन गर्नुपर्छ। देशको द्रुत विकासको लागि कक्षा 12 सम्मको शिक्षा पनि निःशुल्क र अनिवार्य अनि विश्वविद्यालयको शिक्षा समेत निःशुल्क गर्न जरुरी छ। 6, विद्यालय विधेयक भूत प्रभावी हुने गरी आएको हुँदा 2075 चैत्र 4 को प्रसङ्ग खारेज गरी साबिक अनुसारकै निवृत्तिभरणको व्यवस्था गर्नुपर्दछ। 7, शिक्षकका शैक्षिक योग्यता बढाइए झैँ सोही अनुसारको तलबमान निर्धारण गर्नुपर्छ। अर्थात् आधारभूत तहको शिक्षकको लागि स्नातक योग्यता चाहिन्छ भने शाखा अधिकृत सरह र मावि तहको शिक्षकको लागि स्नातकोत्तर योग्यता चाहिने भए उपसचिव सरहको तलबमान हुनुपर्छ। 8, उच्च शिक्षा र संस्थागत विद्यालयमा अध्यापन गर्न अनुमति पत्र आवश्यक नभएको सन्दर्भमा सामुदायिक विद्यालयमा मात्र अनिवार्य गरेको अध्यापन अनुमति पत्र खारेज गर्नुपर्छ। यी बाहेक साबिक ऐनमा भएका सुविधा कटौतीको सवाल, शिक्षकको दुर्गम भत्ता लगायतका न्यायोचित मागहरू पुरा गर्नुपर्दछ भनेर हामीले 9 बुँदे माग सिडिओ मार्फत नेपाल सरकारलाई बुझाएका छौँ भन्ने जानकारी दिँदै कुरा टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।